SSW pass गरेको एक वर्ष भइसक्यो, कम्पनी पाउँदैन भनेर मैले अस्ति पनि भनेको थिएँ क्या, किन कम्पनी पाउँदैन भनेर। तपाईहरु यहाँ पढ्नुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ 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 गरेर नचार्नुहोस्, एउटै कन्सल्टेन्सीमा पालो कुरेर बस्नुपर्ने हुन्छ। यसलाई सरकारले व्यवस्थित ढङ्गले यसलाई सुचारू गरेको छैन। यो सबै प्राइभेट सेक्टरहरूको हातमा छ। जसले पैसा बढी दिन्छ, जसको भाषा राम्रो छ, त्यो मान्छेहरूको अगाडि चान्स आउँछ। तपाईले आफ्नो भाषा बनाउनु होला। पैसा चाहिँ कन्सल्टेन्सीले भनेको जति दिएन भने पनि तपाईको पालो कम पछाडि पर्न सक्छ। त्यो हुनाले गर्दाखेरि यसलाई सही तरिकाले सरकारी स्तरबाटै यसलाई व्यवस्थित गर्नु चाहिँ ठुलो आवश्यक चाहिँ छ। यो गरिएन भने जो अलिकति कमजोर छ उनीहरूलाई चाहिँ पछाडि परेकै हुन्छ। भाषाको बलियो पक्ष भए पनि पैसा तिर्न नसक्ने कमजोरताले गर्दाखेरि तपाईँ पछि पर्ने स्थिति हुन्छ। त्यो हुनाले गर्दाखेरि तपाईँ जहाँ पढ्नु भएको छ त्यहाँलाई कुरिराख्नुहोस्, पालो पर्खेर बस्नुहोस्। तपाईँले भाषा स्किल पास गर्नुभएको छ, तपाईँ एक दिन न एक दिन जापान आउनुहुन्छ भन्ने कुरा हो है त। अब यसमा यसरी कन्सल्टेन्सीहरूले किन यसो गरिरहेको छ त भन्दा उनीहरूलाई पैसा कमाउनु, पैसा बाहेक केही छैन, न मानवता छ, न धर्म, न राम्रो कर्म गर्नु छ जीवनमा, केही पनि छैन। त्यो हुनाले गर्दा उनीहरूले जति भन्यो त्यति पैसा लिने गर्छ। तपाईँले सही इन्फर्मेसन, सही जानकारीको खोजी गरेर राख्नुपर्छ। त्यो भएपछि तपाईँले कसरी थोरै पैसामा आउन सकिन्छ। यो फ्री भिजा, फ्री टिकट हो, फ्री भिजा हो, टिकट त लाग्छ हैन, फ्री भिजा हो। तपाईँले जापान भिजाकै लागि चाहिँ कुनै पनि देशमा चाहिँ लाखौँ रुपियाँ पैसा तिर्न पर्दैन क्या। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा हो है, जति माग्यो त्यति पैसा नदिनु होला। र तपाईँहरू पालो पर्खिनको लागि दायाँ र बायाँ चाहिँ नकुद्नु होला। एउटा भरपर्दो कन्सल्टेन्सी रोज्नुहोस्, त्यहाँ तपाईँले पालो कुरेर बस्नुहोस्। केही सर्भिस चार्ज दिनको लागि नहिचकिचाउनुहोस्, काम फ्रीमा कसैले पनि गर्दैन, तर आवश्यकभन्दा बढी पैसा दिने काम पनि नगर्नु होला है। त्यो गर्नुभयो भने पालो पाउँछ। अब सकेसम्म यसलाई सरकारी स्तरबाटै व्यवस्थित गरेर गयो भने त जोसँग भाषा राम्रो छ, स्किल कम्युनिकेसन राम्रो छ, उसले नै बढी पहिला पालो पाउने हो। तर यो प्राइभेट सेक्टरहरूले चाहिँ जसले पैसा पेल्छ उसले पहिला पालो पाउँछ क्या, त्यो हो समस्या। जापानले 12 लाख कामदार त भित्र्याउँदैछ त 5 वर्ष, आगामी 5 वर्षमा, अनि कामै छैन, डिमान्डै छैन, होइन छ, तर भित्रभित्र छ क्या डिमान्ड। तपाईँले यो कुरा बुझ्नु पर्यो है त। हस् त, धन्यवाद।